ऋषि वाल्मीकि, महर्षि वाल्मीकि।
विकार मिटाओ। जब ऐसे बोला आरती में तो विषय विकार मिट गए, बस अब उसे हट गए। प्रार्थना हमारे जीवन का पुरुषार्थ, जीवन का संकल्प। विषय विकार मिटाओ देवा,
यो चाहिँ लाइभ योगा चलिरहेको छ अहिले स्वामी रामदेव बाबाको पतञ्जलि योग पीठ फेज 1 मा।
श्रद्धा भक्ति बढ़ाओ, संतन की सेवा गुरुजन की सेवा। एक क्षण में प्रभु जी मोरे अवगुण चित न धरो, कृपा सिंधु नाथ
यत्रो ठुलो हल छ, एकदम ट्याम्मै भरि उयो छ, आँखाले नदेख्नेसम्म हलै हल छ। अझ यहाँ यत्रो अझै खाली छ, यत्रो ठुलो हल छ, हेर्नुहोस् न, यत्रो ठुलो हल छ।
कर लो। प्रभु आपके आश्रय, ऐसे भगवत आश्रय आप देखिए कुछ ऊपर ऊपर से शक्ति से प्रयोग करें। योग
सुब्जी र आपा चाहिँ पर बसेको छ बिचमा, म चाहिँ यो केटीहरूको लाइनमा थिएँ।
योग सब। अब देखो, हमने तुम्हारे लिए नाम
म वासरुम जानको लागि निक्लेको, अलिकति भिडियो गरेको, यहाँभित्र त भिडियो गर्नु पाउँदैन। आज चाहिँ यति साह्रो चिसो छ कि यति साह्रो चिसो छ, बादलले केही देखेको छैन। हो, पुरा जाडो छ। आपा र सुब्जी चाहिँ भित्र योगा गर्दैछ, म चाहिँ पुरा जाडो भएर यहाँ रुम गएको। पुरा पुरा मुखबाट धुवा निस्किँदैछ। ओ my God. Patanjali Haridwar पनि आज एकदम कोराम बादल छर्ने छ भनेर चाहिँ यो मेसेज पनि आइसकेको छ बिहानै। यस्तो छ छर्नु त, तर मलाई चाहिँ अलिक पुरै चिसो लागेको जस्तो लाग्यो। ए हेर्नुहोस्, केही देख्दैन। यस्तोमा अरू जग्गा हिँड्नु त एकदम सेफ्टी हुँदैन भन्छ नि बाहिरतिर, तर यो पतञ्जलीभित्र चाहिँ पुरा सेफ्टी छ, केही किसिमको डर छैन यहाँनिर। हर जग्गा गार्डहरू हुनुहुन्छ अनि सबै डिसिप्लिनमा, हर चिज डिसिप्लिनमा हुन्छ, हर एक अर्कालाई मद्दत गर्छ यहाँनिर, केही कुरोको डर छैन। म यस्तै बाहिर कस्तो अँध्यारो छ, यो फगी लागिरहेको छ। सो मान्छेहरू बस्ने सानो नानीहरू यसरी। ओहो, साह्रै ठन्डा हरिद्वार चाहिँ नि यति साह्रो ठन्डा लाग्छ कि मलाई। जहाँ वृन्दावन पुरा ठन्डा लाग्दै थियो मलाई अस्ति, माथि मथुरा वृन्दावन पुरा जाडो लाग्दै थियो, त्योभन्दा पनि डेन्जर यहाँ त, त्यसको डबल जाडो। यत्रो लुगा स्वेटर ज्याकेट लगाएको छु र पनि जाडो लागेर हात ठिरहेको हेर्नुहोस् न। Oh my God, कस्तो राम्रो कटिङहरू गरेर, फुल कटिङ गरेर यस्तो राम्रो बनाएको रहेछ। पहिला यहाँ ड्याम्मै फुल थियो, यहाँ चाहिँ हामी एभ्री इयरै आउँछ। सो यहाँ ड्याम्मै फुलहरू थियो, यसपालि चाहिँ फुल अलिक कम्ती रहेछ अहिले। हो, मुखबाट धुवा निस्किँदैछ बाफ्रे। अब चाहिँ रुममा गएर गरम गरम ब्ल्याक टी बनाएर खानुपर्छ। अब अहिले चाहिँ हामी पतञ्जलि रामदेव बाबाको औषधीयको गार्डनभित्र पसिसकेको छौँ। अब हामी यहाँ पुरा घुम्नेछौँ, के छ कसो छ। प्रमुख राष्ट्रिय स्वामी एम सन्त श्री मोहन। यस्तो खोपेर बनाएको छ, गुफाहरू पनि छ यहाँ। भिडियोले चिज बनाएको, कोही टालेको होला के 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 डल्लै लेखेको छ। यी वायु हातको मुद्राहरूको नाम लेखेको छ यहाँनिर। हातको मुद्राहरू वायु, वायु, ज्ञान, धारण शक्ति, यस्तो यस्तो यी सबै, वरुण मुद्राए, हर जग्गा यस्तो लेखेको छ। अपान, अपान वायु, प्राण, प्राण अरे यो चाहिँ पृथ्वी, यस्तो हुँदो रहेछ। यहाँ हेर्नु त के दामी, यहाँ आउनु न, यहाँ आउनु पहिला, यता आउनु न। ऋषिमुनिहरू यहाँ मेडिसिन बनाउँदो रहेछ, दबाईहरू पुरा यी के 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 यहाँ बनाउँदैछ। आर्टिफिसियल झर्ना पनि रहेछ। अह यहाँ हेर्नु न, यहाँ बिमारी रहेछ कि उनीहरूले मेडिसिनहरू गर्दै रहेछ। आमा अनि ऋषि मुनिहरू कस्तो जाडो लाग्यो मैले त उहाँहरूलाई देखेर है आपा, जाडो भयो जस्तो भयो, कस्तो माया लाग्यो। यहाँ ऋषि मुनिहरूले कस्तो दबाई पानीहरू गर्दो रहेछ यो उहिलेको जमानामा है। क्या दामी हो अम्बो, है है कस्तो आर्ट्सहरू हेर्नुहोस् न, यति दामी दामी। हेर है, भिडियो गर्नु पाउँछ कि पाउँदैन, तैँले मैले भिडियो बनाएँ। ओहो यहाँ त बडा बडा मसरुम कति सुन्दर देखेको हेर्दा त, मसरुम फलेको जस्तै देखेछ नि हौ। यो पुलमा चढ रहे तुम, ये क्या कर रही है? ऑस्ट्रिच पनि यहाँ राखे ठन्डा में, बाप रे। आपा तपाईँले यो जानवर देख्नु भएको हो? ओ बाबाजीले यो पनि पाल्नु भएको छ।
यहाँ दिनुहोस् त कोपा, यहाँ आउनु कोपा, छेउबाट हेर्नु न, छेउबाट हेर्नु न,
ओ चुच्चो आउँछ नि बिचरा जाडोले। यसको हातको पन्जा हेर्नु न अम्बो,
योपालि हेर्नु न यो चरालाई।
खुट्टा त के माया लाग्दो होइन सुप, खुट्टा हेर्नु न यत्रो जिउ थामिरहेको छ यत्रो खुट्टाले
के टिप्दै फ्याँकिदिन्छ हौ,
होइन। त्यो उसले त्यस्तै यस्तै गरिबस्छ यसले, देख्छ नि आँखा के।
के आँखा देख्दैन।
यहाँ हेर्नु न उसको जिउ यत्रो छ, अन्त खुट्टा हेर्नु न यत्रो भाँची गएको बिचरा, काखुट्टी खुट्टाले यत्रो जिउ छ। यो कति फलिरहेको छ, तुलसीको तुलसी राखेको रहेछ बिचमा चाहिँ, तुलसी रोपेको रहेछ। अरू चाहिँ के हो मैले बुझिनँ। ल अब यो बाबाजीको पजल हाउसमा चढ्नुपर्छ। ऊ माथि छ यसको यो चाहिँ। के गर अब अहिले यहाँ पुगिसक्यो, भिडियो गर्छ। तिमीले पहिला भिडियो गरिदिएको छ त मेरो यहाँ। ऊ माथि पुग्छ आपा, ऊ माथि टपमा। अमला, ए यो पो रहेछ अमलाको रुख त है। खोइ हेर बाबाजीको अमला यसरी फल्दो रहेछ। लु मैले फर्स्ट टाइम देखेँ यो त, हेर टिपेर लानु है। यता जाउँ न, यहाँ सबै जडीबुटीको गार्डन हो, केही न केही केही न केही सबै जडीबुटी छ यता।
यो रहेछ सिम्बलको रुख,
कुन चाहिँ यो के हो सिम्बल भनेको चाहिँ?
रुवा हुन्छ नि।
कहाँ पर परसम्म सबै यस्तो मात्रै छ यहाँ। आमामा एक चक्कर घुमिसक्यो हामी। पाम हो यो चाहिँ के? अँ यो के हो सुप? सेन्सेभेरिया स्नेक प्लान्ट के हो यिनीहरू? आ यो त लेमन निम्बुको रहेछ, निम्बु हेर यो। आ यो त बिम्बिरा रहेछ, बिम्बिरा स्नेक प्लान्ट हो डल्लै।
रोपेको तिमीले
माथिबाट हेर्दैछ त्यो गार्डनको मालिकहरू त उनीहरू हेरिबस्छ हामीले के गर्छ। यहाँ हेर्नु नि स्नेक प्लान्ट हो डल्लै, कस्तो मजाले। यहाँभित्र त स्नेक पनि हुनसक्छ नि फेरि। दामी देख्दो रहेछ त यसरी गर्नु, हेर्नु न यसरी लगाउनु राम्रो रहेछ त हौ। कुन चाहिँ खै सरम गर्ने घाँस? कान्छी कान्छी बुहारी घाँस, ए हो रहेछ हो रहेछ
यो पनि अब विलुप्त हुँदै जाँदैछ।
हुँदैछ नि। लु हेर यो के भन्दा नि यहाँ बाबाजीले एकपल्ट देखाउँदै थियो उयो भित्तामा यो घाँस ड्याम्मै छ नि यो, त्यो पनि दबाई नै हो। यताबाट चाहिँ यता हामी आएको हो कि यता जाउँ न, यता प्लान्टमा यताबाट आएको, उयो घरबाट आएको।
कहाँबाट आएको हामी? यो घरमा
अँ त्यो होइन, त्यो मुनि हो त्यो।
यसलाई भन्छ हात्तीबार, हात्तीबार फुल।
के हो हात्ती तमे क्या हे?
खोइ
ओ के हो यिनीहरू?
यो चाहिँ हाम्रोमा छ।
गिलोय रोपे ऊ पऱ्यो, गिलोय यसो रोप्दो रहेछ है ऊ डाक्ला देख्यो गिलोय सुबी गिलोय गिलोय रोपेको छ यहीँ, गिलोयलाई यसरी लगाएको छ बारी। यो हेर्न हौ त्यो हेर्न, त्यो के अरे यसको नाम? एलोभेरा, एलोभेरा, छोटो एलोभेरा। अनि त्यही भनेको नि त, डर लाग्छ नि हौ। भालुहरू छ भने अहिले यहाँ भालुहरू बास गरिरहेको छ भने डर लाग्छ नि त, भङ्ग झम्ट्यो भने। सुभाषले मलाई यहाँ भिडियो गरिदिएको थियो नि है, के के बनाएको छ है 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 रे। के हो यो सेन्सेभेरिया केहरू हो?
यो सुबालले माथि जुबालको छेउको खालको
उयो हेर्नु यिनीहरू, तिम्रो त कस्तो यो त महँगो प्लान्ट होइन र, उयो कालो पहेँलो हरियो मान्छे छ है उपर होला गार्डनमा। हौ तिनीहरू हेर कस्तो राम्रो होइन, महँगो हो भन्छ होइन। यी यहाँनिर उयो पनि रहेछ, गोल्डन पोतस हो कि के पनि रहेछ।
के भन्नु यसको न?
ए मलाई त यो मनपर्छ, कस्तो दामी नि यो गुच्चा, यो क्यालेथिया पलेथिया सबै। डगीले हेर्दैछ हामीलाई। यो के हो? साल, टिक्के साल, पत्ता नै के भन्छ यसलाई। मैले हेरिसकेँ मैले।
तुलसीको बोट
ए यसलाई के भन्छ? यो के होला? गुगल खोलेर हेरेँ म त। यो चाइनिज प्लान्ट रहेछ, हेर्छु, चाइनिज प्लान्ट रहेछ यहाँ। यो मेडिसिन पनि हो, चाइनिज प्लान्ट रहेछ हौ यो। कोरियनमा चाइनिजहरूको घरमा रोप्छ अरे नि यो प्लान्ट। उयो यिनीहरू याद छ? उयो भुइँमा त्यो हो, त्यो गमलावाला भुइँको। यो कस्तो मजाले फुलेको हेर, घन्टीवाला फ्लावर। यो रबर प्लान्ट रहेछ। गोदावरी पनि रहेछ, गोदावरी। यो चाहिँ गिलो होला, यो चाहिँ यो गोदावरीको भेराइटी रहेछ हौ। यहाँ बाहर निकलने का कहाँ से है? इसी तरह से मेन गेट से है, मेन गेट से। पहले तो इधर से निकलता था ना। ए गोदावरी हेर्नु है, ए सयपत्री पनि रहेछ।
कागती।
सबेरिया, ओ सेन्सबेरिया, सेन्सबेरिया, सेन्स घंटी प्लान। यहाँ क्या है? बिना आज्ञा के प्रवेश करना निवेश है। ठीक है, तपाईँको चल्नु नजानु अरे यहाँनिर बिना आज्ञाको।
तुलसी सिधै चलो जाऊ भन्ने थियो।
उनीहरूले हेर्दैछु यो गार्डन। यहाँ चाहिँ अहिले योगशालाभित्र यहाँ योगा हुँदैछ। यो चाहिँ सानो यहाँ स्टुडेन्टहरूको लागि हो, हामी पनि गएर बस्नु पाउँछ। ठुलो योगा हल चाहिँ पर छ। यो चाहिँ यहाँभित्रको हस्पिटलको पेसेन्टहरू भयो, यहाँ स्टुडेन्टहरू, यहाँ कलेजको स्टुडेन्टहरू आएर चाहिँ यहाँ योगा गर्छ। यसरी हवन पनि भइबस्छ। जाउँ, सक्नु आँटेको उनीहरूको के डिस्टर्ब हुन्छ, पस्नु हुँदैन अब।
राम्रो राम्रो हेर्नु सक्छ मेरो बिना टाइममा आयो।
ऊ लाफिङ थेरापी अब। कति सफा छ है बाबाजीको गार्डनहरू, यति सफा छ कि बाबाजीको गार्डनहरू। यो चाहिँ बिहानको अहिले 9 बजीको सिन हो। सुब्जीको चाहिँ भित्र ट्रिटमेन्ट हुँदैछ। आपा र म त यहाँ चिया पिएर यसो योगशालाहरू घुमिकन आउँदैछु। यति राम्रो ग्रिनेरी हेर, यस्तो सफा गार्डनहरू, एकदम हरियालीले भरिभरेको छ यहाँ त। हर जग्गा हरियो हरियो छ नि आपा, यतातिर त सफा हो। यहाँ सबै चिडियालाई खाना पानीको लागि पनि बन्दोबस्त छ। यो सबै जग्गा जग्गा यो देख्नुहुँदैछ। यो यहाँ चाहिँ भँगेरालाई खाना दिएको हुन्छ, भँगेरालाई गुड बनाइदिएको। यहाँ परसम्म जहाँसम्म हेर्नु सक्नुहुन्छ यसरी चाहिँ भँगेरालाई बनाइदिएको छ चारो पानीको लागि। हर चिजको लागि इन्तजाम छ यहाँ त, मान्छेको मात्रै होइन। यो बाबाजीको फेज 1 पतञ्जलि योगपीठ हस्पिटलको भित्रको सिन हो। हस्पिटल त यति ठुलो छ कि, यति ठुलो छ कि। यो चाहिँ I centre चाहिँ यता हो, यहाँ I clinic देख्दैछ। यो चाहिँ यता I centre पर्छ हो। यतानिर चाहिँ अब ठुलो हल छ बाबाजीको, मेन हल। यहाँ त रेजिस्ट्रेसनहरू हुने सबै कुरो चाहिँ यहाँभित्र हो। एडमिट गर्नेहरू यता पछाडि छ। यस्तो ठुलो छ यस्तो। अहिले चाहिँ बिहानै छ र मान्छे बेसी आएको छैन, बिहानै छ अहिले चाहिँ। वाल्मिकी उहाँ चाहिँ ऊ तलमाथि बस्नुहुन्छ, त्यहाँ गार्डहरू छ, स्क्यानिङहरू हुन्छ, त्यहाँ बस्नुहुन्छ।